सुटरहरूबाट गोली हान्छन् भनेर ज्यान बचाउनका निम्ति उहाँ भाग्नु भएको।
तर गाडी लगेर उहाँ प्रहरी
कुरा हो यो। त्यसको बाउको भिर्ता आयो कि त्यसले के हामीले कब्जा गरेर त्यसले हामीलाई तहस नहस गरेर त्यसले सपना पनि नचितायो हुन्छ। अब जनता जागिसके, जनता उठिसके, जनता अब मैदानमा आइसके, मर्न पनि तयार छ, मार्न पनि तयार छ।
अब 15 गते एमालेका सेना धेरै होलान् कि राजाका सेना धेरै होलान्?
राजाको सेना धेरै बढी हुन्छ, त्यसको त्यो केही छैन। त्यसको एमालेको जनता भनेको त्यसको आसेपासे मात्रै आउने नि जनता, नेपाली जनता सबै उठिसकेका छन्, त्यसका बाउको तागत चल्नेवाला छ।
युवाहरूको योगदान खोजेर गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि फेरि कस्तो योगदान रहेछ?
गणतन्त्र, यो गणतन्त्र होइन, यो चाहिँ एकदमै यो के तन्त्र भन्ने होइन, यो तमासा तन्त्र भन्न मिल्छ होइन।
के हो?
एकदमै यो गणतन्त्रको चाहिँ हामीले कसैले पनि अनुभूति गरेका छैनौँ यति बेला। यदि गणतन्त्र हुन्थ्यो भने होइन, आज हाम्रा होइन जुन हुनुहुन्छ नि हाम्रो अध्यक्ष दुर्गा प्रसाई लगायत हाम्रा आस्थाका बन्दीहरू एकदमै अहिले भित्रै हुनुहुन्छ नि त कारागारमा। त्यो भएको भएर गणतन्त्रमा त अब बोलेकै भरमा यो भएन, यसरी सच्याउ भनेकै भरमा होइन, एउटा आवाज निकालेकै भरमा आज होइन उहाँहरूले चाहिँ अब कारागार चाहिँ अब 2 महिनाभन्दा बढी भइसक्यो।
ए दुर्गा प्रसाईलाई बाहिर निकाल्नको लागि सडकमा सुत्नु भयो तपाईँहरू,
दुर्गा प्रसाई लगायत सम्पूर्ण आस्थाका बन्दीहरूको लागि
अनि प्रहरीले अनुसन्धान गर्न नपाउनु भने मान्छेको ज्यान गएको छ, देख्नु भएको छ?
यस्तो हो है। के अरे त्यो अनुसन्धानकै लागि चाहिँ हामी आजसम्म त्यतिकै बसिरहेका थियौँ होइन। हामी प्रहरी लगायत हामी चाहिँ अब अदालतले पनि होइन, अदालतमा गइसकेको कुरा छ नि त, त्यो भएको भएर चाहिँ हामी आजसम्म एकदमै ढुक्कै भएर जस्तो अदालतबाट चाहिँ हामीले न्याय पाउँछौँ होला भनेर नै हामी बसेको हो
अहिले विश्वास हरायो त्यसो भए।
होइन। अझै पनि विश्वास छ, अदालतप्रति विश्वास छ होइन, तर अलिकति यो चाहिँ कस्तो भन्दा नि हाम्रो राष्ट्रप्रतिको हाम्रो तृष्णा हो अहिले आएर चाहिँ।
अब तपाईँहरू दुर्गा प्रसाईलाई रिहा गराउनको निमित्त दबाब दिनलाई यहाँ आउनुभयो कि राज संस्थाको पक्षधर हो तपाईँहरू?
हामी यस्तो राज संस्था सँगसँगै हामी चाहिँ राष्ट्रको चाहिँ हामी राष्ट्रवादी हौँ के, राजावादी भन्दा पनि हामी राष्ट्रवादी हौँ होइन, त्यो राष्ट्रभक्त हौँ हामी चाहिँ होइन। त्यो भएको भएर त्यसमा चाहिँ अब एकदमै हाम्रो अहिले हाम्रो एउटा हुन्छ नि अब कमान्डरको रूपमा चाहिँ हाम्रो दुर्गा प्रसाईजी नै हुनुहुन्छ। अनि उहाँको लागि
ए अब दुर्गा प्रसाईको अभियानमा लाग्नु भएको छ तपाईँहरू।
हामी नागरिक बचाउ अभियानमा छौँ।
अब ठ्याक्कै भनिदिनुहोस्, अब जेठ 15 को आन्दोलनमा तपाईँहरूको सहभागिता कस्तो रहन्छ?
त्यो त अब हेर्नुपर्ने हुन्छ होइन। आज पनि अब हाम्रो यहाँ कार्यक्रममा उहाँहरू अब सहभागी भएको देख्नुभयो त? देख्नु भएन नि त।
हेर्नु पर्छ भन्नाले कसरी हेर्नुपर्छ?
अब यस्तो हो क्या, सबैले चाहिँ के अरे जनताको लागि होइन, एउटा गरिब दुखीहरूको लागि उहाँहरू हिँड्नु भएको भए चाहिँ हामी पनि सँगसँगै हुन्थ्यौँ होला होइन। तर उहाँहरूको चाहिँ के भन्छ भने एउटा व्यक्तिगत स्वार्थको लागि एउटा उहाँहरूको चाहिँ यो जति पनि पार्टीहरू छ नि होइन, पार्टीहरू दलहरू नेताहरू हुनुहुन्छ, त्यो भएको भएर चाहिँ हामी भनेको चाहिँ हाम्रो नागरिक बचाउ अभियान भनेको चाहिँ विशुद्ध एकदमै के भन्छ यो राष्ट्रभक्ति होइन, एकदमै के अरे गरिब जनताहरूकै होइन लागि नै हाम्रो विशुद्ध समाजसेवामा आधारित छ होइन। त्यो भएको भएर उहाँहरूको र हाम्रो चाहिँ अलिकति नमिल्ने रहेछ के।
तर जनतालाई के छ भने नि, यो चैत्र 15 गतेको घटनाले त्यति धेरै घटना भयो, ज्यान गयो, अब 15 पनि तपाईँहरूले फेरि त्यस्तै उग्र गर्नुहुन्छ कि भन्ने त्रास सिर्जना छ क्या?
उग्र गर्ने हाम्रो होइन, हाम्रो त्यो नै छैन।
कसले गर्यो उग्र त्यसो भए?
उग्र गरे कसले गरे त देख्नु भएन, त्यहाँ कसले गर्यो? गणतन्त्रवादीहरूले गरेका हुन् त उग्र। हामीसँग गोली थियो, हामीसँग बारुद थियो, के हामीसँग के थियो हामीसँग भन्नु त? अहिले के लिएर आएका छौँ हामी यहाँ? के लिएर आएका छौँ यहाँ अहिले हामीले? एउटा झन्डा र के छ हामीसँग? ब्यानर मात्र छ। भनेपछि त्यो सबै उनीहरूकै नै हो होइन। यदि लाज नभएको हाम्रो जुन है हुनुहुन्छ हाम्रो केपी कमरेड होइन, यति लाज राम राम, म त छक्कै पर्छु, यतिसम्मको दमन, यतिसम्मको अत्याचार होइन गर्नुभएको छ। तर त्यसको ब्याज सुद्धै पनि अब निकाल्ने दिन पनि छिटै आउँदैछ। नेपाल
प्रहरीको ज्यानमाथि गाडी चलाउनु उग्र होइन?
प्रहरीको को मर्यो त? कोही एकजना पुलिस मर्यो? ज्यान चलाएको होइन, त्यो त जोगाएको छ। हेर्नु न भिडियो हेर्नु न राम्रोसँग। उहाँलाई त आक्रमण गर्न आएको थियो नि त, आउँदाखेरि उहाँले चाहिँ अनि भागेको हो क्या त्यो। त्यहाँ हेर्नु कति कुशल ड्राइभर हुनुहुँदो रहेछ होइन दुर्गा प्रसाई, हेर्नु न त्यहाँ कति कुशलताको पूर्वक उसले ड्राइभ गर्नुभएको छ। एकजनालाई पनि कहीँ चोट लाग्यो उहाँले गाडी चलाएर लाग्यो त लागेन नि होइन। त्यो भएको भएर हाम्रो
चोट त किन नलाग्ने, कति घाइते भयो हेर्नुहोस् त। त्यो आन्दोलनमा घाइते भएका अहिले न दुर्गा प्रसाईको अभियानले हेऱ्यो न राज्यले हेरिरहेको छ। बिचरा उपचारमा 10 लाख खर्च भयो, तपाईँहरू जानुभयो बुझ्न बेडमा हस्पिटलमा?
हामीले बुझिरहेछौँ, हाम्रो तर्फबाट हामीले बुझिरहेको छौँ भने राज्यले तिर्नुपर्छ, राज्यले हामीले गरेको होइन।
कसले तिर्छ त्यो पैसा?
अराजक भनेको केपी ओलीले गरेको हो नि त, उहाँले तिर्नुपर्छ, उहाँले सबै लिनुपर्छ, उहाँले सबै लिनुपर्छ।
राज्यले गरेको अपराधमा राज्य नै जिम्मेवार हुनुपर्छ।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्नुहोस् त?
अब हाम्रो त यस्तै गरियो है, सत्याग्रह सुरु आजबाट
जन्म कैदको सजाय प्रतिवेदन त पेश भइसक्यो नि त, राय मागिसक्यो प्रहरीले, के भन्नुहुन्छ?
हाम्रो हातमा यही हो, यही झन्डा र यो भन्नु, अरू सिवा केही छैन हाम्रो।
हाम्रो यस्तो होइन। अब साँच्चीकै भन्नुपर्दा होइन, जन्म कैदको त्यो यदि प्रमाणित हुन सक्छ भने त गरे भयो नि त होइन। आज त्यही भएर 2 दिन 3 दिन 4 दिन गरेर राखिरहेको छ नि त, केही प्रमाणै नभेटेर होला नि त होइन। त्यो भएको भएर अब खोजे हुन्छ, कतिसम्म पाउनुहुन्छ उहाँहरूले होइन।
तपाईँले प्रमाणको कुरा गर्नुभयो, म देखाइदिउँ प्रमाण।
ल देखाइदिनु न के छ
तिनकुनेको त्यो घर र तिनकुने भित्रको त्यो पत्रकार अनि त्यो बाहिर सडकमा
त्यो। हामीले त्यो हाम्रो नागरिक बचाउले होइन, त्यो राज्यले गरेको हो। एकदम आयोजक के हाम्रो शान्तिपूर्ण जनविद्रोह सभा थियो त्यो, भने त्यो भनेको जनविद्रोह सभा थियो, तर यो सरकारले चाहिँ त्यसलाई एकदम आन्दोलनमा परिणत गरिदिएको होइन।
आयोजक को बन्यो?
त्यो भएको भएर यो सबै जिम्मेवारी सरकारले लिनुपर्छ र विशुद्ध एकदमै दुर्गा प्रसाईलाई छिटो रिहाई, दुर्गा प्रसाई लगायत हाम्रा जति पनि दाजुभाइहरू हुनुहुन्छ होइन, आस्थाका बन्दीहरूलाई छिटोभन्दा छिटो रिहाई गरियोस्।
अब अन्तिममा राज्य विरुद्ध तपाईँहरूको प्रतिवाद कस्तो रहन्छ?
प्रतिवाद भनेको यस्तो हेर्नु, हामीसँग न गोली छ न बारुद छ, हामीसँग न पुलिस छ न अस्त्र छ न शस्त्र छ होइन। हामीसँग भएको यही नै बोली नै हो नि त। हो, यही बोली नै हाम्रो अस्त्र भनेर हिँड्दा हिँड्दै पनि हाम्रो आज कमान्डर होइन दुर्गा प्रसाईलाई चाहिँ आज त्यो हालतमा पुर्याइएको छ भनेपछि हामी चाहिँ अब के गर्ने भन्दाखेरि यो सत्याग्रह आजदेखि सुरु भएको छ, यही नै गर्छौँ हामी यो कन्टिन्यू हुन्छ रिहाई नहुन्जेलसम्म।
कतिसम्म रहन्छ यो सत्याग्रह?
उनको रणनीति नै के थियो कि भन्दाखेरि मानिसहरू दुर्गा प्रसाईलाई कि गोली हान्ने कि समात्ने, गोली हानेर मार्ने रणनीति यो केपी ओली सरकारको रणनीति। र त्यो गोली प्रहार गर्नका निम्ति हाई पोस्टको रूपमा कब्जा गरेर निजी व्यक्तिका घर चाहिँ कब्जा गरेर हाई पोस्टको रूपमा प्रयोग गरेर त्यहाँ चाहिँ साप सुटरहरू जुन आर्मी पुलिस र सशस्त्र प्रहरीहरूका चाहिँ साप सुटरहरूलाई चाहिँ नि त्यहाँ तैनात गरिएको थियो। माथिबाट घरबाट असुल ग्यासहरू फ्याँक्न थाल्यो। राष्ट्रिय गान बजाउँदै गर्दा असुल ग्यासहरू तमाम मात्रामा असुल ग्यास फ्याँक्न सुरु गरियो। असुल ग्यास फ्याँक्दा फ्याँक्दै माथिबाट निर्देशन के आयो त भन्दाखेरि हामीले सुन्नमा आउँदाखेरि घिच्चुक चुडिने गरी गर्दन चुडिने गरी हान भन्ने खालको चाहिँ निर्देशन आएको थियो अरे।
भनेपछि दुर्गा प्रसाई निर्दोष हुनुहुन्छ, उहाँको रिहाईको लागि तपाईँहरू आउनुभएको यहाँ?
200% दुर्गा प्रसाई निर्दोष हुनुहुन्छ। उहाँ त ज्यान जोगाउनका निम्ति ती सुटरहरूबाट गोली हान्छन् भनेर ज्यान बचाउनका निम्ति उहाँ भाग्नु भएको।
तर गाडी लगेर उहाँ प्रहरीलाई कुद्न जानुभएको थियो भनेर भिडियोमा देखिरहेको छ फेरि।
अच्छा, प्रहरीलाई गाडी लगेर कुच्न गएको होइन, भाग्न जानुभएको। गाडी लगेर प्रहरीलाई कुचेको त्यहाँ रेकर्ड छानबिन गरोस्, हेरोस्, देखोस्, कुनै मानिसको एउटा नङ थरी किचेको छैन दुर्गा प्रसाईको गाडीले।
तपाईँ पनि जानुभएको थियो त्यो 15 गते?
अरे यार, हामी 15 गते मात्रै होइन, प्रत्येक ठाउँमा प्रत्येक दिन हामी प्रत्यक्ष सहभागिता छौँ जनाइरहेको अवस्था छ।
अबको 15 गते जानुहुन्छ कि जानुहुन्न?
किन नजाने, मजाले गइन्छ।
दुर्गा प्रसाई हुनुहुन्न, फेरि भित्र हुनुहुन्छ?
दुर्गा प्रसाई एउटा विचार हो। दुर्गा प्रसाईले एउटा भिजन दिनुभयो, एजेन्डा दिनुभयो, मुद्दा दिनुभयो। सम्पूर्ण शोषित वर्ग र कमजोर चाहिँ ऋणले चाहिँ च्यापेको ब्याङ्क, वित्तीय संस्था, मिटर ब्याजीहरूले उनीहरूको घर जग्गा करप्सन गरेको, कसैका चाहिँ हाँडा भाँडा भैँसी बाख्रा सब करप्सन गरेर चाहिँ निचर र गु निकालेको पिना बनाएको मानिसहरू यहाँ आएको छ। तिनीहरूको बुलन्द आवाज भनेर आउनुभएको दुर्गा प्रसाई। दुर्गा प्रसाई एउटा विचार हो। दुर्गा प्रसाईलाई जेल हाल्दैमा यो आन्दोलन रोकिन्छ, यो चाहिँ नि आवाजहरू बन्द हुन्छ भन्ने किसिमको त्यो सरकारको बुझाइ छ भने त्यो 100% गलत छ।
दुर्गा प्रसाई भनेको त्यो दियो हो जुन चाहिँ गरिब भुइँ मान्छेको घर घरमा बलेको, आँखा आँखामा बलेको त्यो दुर्गा प्रसाई हो। आज उहाँलाई झुट्याउन कसले पनि सक्दैन, यो हामी त्यो भन्न चाहन्छौँ।
अहिलेको अवस्थामा अब राजावादीमै एकता देखिएन भनेपछि राजसंस्था ल्याउन सम्भव छ र?
यस्तो हो क्या, असम्भव केही हुँदैन। असम्भव भनेको केही छैन, तर के हुनु पर्यो, निरन्तर हुनु पर्यो होइन, निरन्तर एउटा
तर अरू राजावादीहरूले त दुर्गा प्रसाईको नाउँ लिन पनि हिचकिचाइरहेको अवस्था छ नि, त्यस्तो अवस्थामा ल्याउन सक्छ राजसंस्था?
यस्तो हो। अब के अरे दुर्गा प्रसाई भनेको एउटा ब्रान्ड हो। दुर्गा प्रसाई कोहीसँग तुलना हुँदैन। कुनै पनि दल, कुनै पनि पार्टी, कुनै पनि नेताहरू परास्त गरेछ दुर्गा प्रसाईले आज आएर होइन। जुन महाभारत कालमा पनि जुन सुदर्शन चक्र थियो नि, त्यस्तै चलाइरहेछ दुर्गा प्रसाईले। आज आएर नेताहरूले भन्छ नि केही नदिए पनि नि विश्व हलिरहेछ दुर्गा प्रसाई। दुर्गा प्रसाई को हो भनेर पुरा खोज तलास भइरहेछ। दुर्गा प्रसाई त्यो हो, नेपालले चिन्न नसकेको, बुझ्नुभयो नि? हो, उनीहरूले चिन्दैनन्, एकदम पैसा पदमा माथि माथि भएकोहरूले चिन्दैन, हामी जस्तो मान्छेहरूले चिन्छ नि त। यी हामी त भुइँमा बस्ने मान्छे हो नि त।
यो के, यो चाहिँ नि के हो गणतन्त्र? यो लुट्न लागेको गणतन्त्र लुटतन्त्र होइन यो। यसलाई गणतन्त्रको त गणतन्त्र भनेको त जनतालाई एउटा साम्य राज चाहिँ राम्रोसँग सुविधा दिएर राख्न पर्ने होइन गणतन्त्र।
देशमा बस्ने वातावरण भएन युवालाई।
देशमा बाँच्ने वातावरण कहाँ छ? 22 युवा चाहिँ विदेशमा गएर चाहिँ तातो 100 डिग्रीको तातोमा चाहिँ काम गरेर यिनीहरूलाई रेमिटेन्स पठाउँछन्। के यो के पिक्चर होइन यो? को हो यो? यसलाई प्रधानमन्त्री कसले बनायो? चोर होइन यो?
अन्त भिजिट भिसाको मानव तस्कर भयो भन्छन्, के भन्नुहुन्छ गृहमन्त्रीलाई?
भिजिट भिसा भिजिट भिसा सधैँ छ, सबै यिनीहरूलाई थाहा होला, हामीलाई थाहा छैन।
मानव तस्कर भयो भन्छन्,
मानव तर्स त यिनीहरूले गरिरहेका छन्, राज्य आतङ्क यिनीहरूले गरिरहेका छन्।
के भन्नुहुन्छ तिनीहरूलाई?
अस्ति तिनकुनेको घटनामा के भयो? हामी राष्ट्रिय गानमा बसिरहेको मञ्चमा चाहिँ नि यिनीहरू असुल ग्यास छोड्ने। पहिला जनतालाई चाहिँ के या उ गर्न, के नियन्त्रण गर्नको लागि चाहिँ नि के अरे पानीको फोहोर हाल्न पनि एकैचोटि असुल ग्यास र गोली छोड्ने। यही हो यसको राज्य? के हो यसको राज्य?
मान्छे जलाए भनेर
मान्छे कसले जलायो? यसले जलायो।
राजावादीले जलायो अरे,
जडीबुटीको त्यो औषधि दिएर कसले जलायो? यसले जलायो। राज्य हो यो। राज्यले आतङ्क फैलाइरहेछ, राजावादी होइन।
तिनकुने घटनामा तपाईँले सरकारले जलायो, राज्यले जलायो भन्नुभयो। तिनकुने घटनामा तपाईँको जस्तै राजा र रानी अङ्कित भएको टी सर्ट लगाएको मान्छेले आगो लगाएको भिडियो पनि सार्वजनिक भएको छ नि, के भन्नुहुन्छ?
त्यो बनाइएको हो, यो राज्यले बनाएको हो। यो जो झोले पत्रकार थिए उनीहरूले बनाएको हुन्। यो पत्रकार जलाएको हामीले होइन।
पत्रकारलाई जलाइदिने।
जसले जो गरेको थियो नि ऊ त्यो राज्यले नै गरेको, हामीले गरेको होइन। राजावादीले कहिले पनि त्यो आतङ्क गर्ने, यो गर्ने, त्यो गर्ने हामी कहिले पनि गरेका छैनौँ। यहाँ सत्य 8 महिनादेखि हामी यहाँ सत्याग्रह गरेर बसिरहेका छौँ।
अब फेरि 15 गते कति मर्ने हुन्
15 गते कति मर्छ त त्यो हामी पनि हेर्छौँ, उनीहरूले कति हेर्छौँ, हामी पनि हेर्छौँ। हामी पनि हाम्रो पनि दम छ, सडकमा निस्केर छोड्छौँ। हामी प्रतिवाद गर्नै पर्ने हो।
प्रतिवाद गर्ने?
वाइसिएलले एमाले
यसलाई हामी एमाले सेमाले त्यो एमाले सेमाले वैसा त्यो माओवादी साओवादी कहीँ बाढमा जाओस्, त्यो हामीलाई मतलब छैन।
प्रधानमन्त्रीले एमाले मय बनाउनु भनिसकेका छन्।
एमाले भयो ऊ ए राज्यमा कुर्सी चलाउने उही, अनि जनता सडकमा जनता उतार्ने त्यही
वाइसिएलले पनि उतार्दैछ त्यो दिन। तपाईँहरू लड्न सक्नुहुन्छ?
वैसलले उतारोस्, जेसीले उतारोस्, हामीलाई मतलब छैन है। हामी त्यसमा हामीलाई मतलब छैन। हामीले आतङ्कवादीको हामी अगाडि बढ्नेछौँ, हामी प्रतिकार गर्छौँ।
तपाईँहरूलाई कराब झ्याप पार्ने रे के एमाले
कराब झर त कसरी कराब जवाब पार्छ? त्यसमा हामीले के खाएछौँ र कराब जवाब हामीलाई पार्ने? त्यसले पालेको छ हामीलाई
हिजो भनिसके प्रधानमन्त्रीले।
भन्ने। उसको त्यो के भन्छ दुई जिब्रो त्यो छ नि, त्यो उसको बोली लोभे त्यो बाँदर मुखे जे पनि भन्छ त्यसले।
ए
जसरी राजालाई बाँदर मुखे भन्छ नि, त्यो बाँदर मुखे आफै हो त्यो।
तपाईँलाई पनि समातेर हाल्ला नि फेरि।
हस्, धन्यवाद।
हाले जान्छु के हुन्छ, जाने हो, तयार छौँ।
जेल बस्न तयार हुनुहुन्छ? जेल बस्न
अहिले हाम्रो राष्ट्रका, हाम्रा यो राष्ट्रका उहरू सबै बन्दी छन् यहाँ। किन बन्द गरेको छ? के कारणले बन्द गर्यो? के यिनीहरू मान्छे मारेर आएका थिए? मान्छे मार्ने उनीहरू, दोष दिने हामीलाई?
राजाका पालामा मान्छे मरेका थिएनन्।
राजाको पालामा कसरी मान्छे, राजाले मान्छे मारेका भए यिनीहरूले सत्ता कसरी पाए त? सत्ता कसरी पाए यिनीहरूले? सत्ता किन पाए त यिनीहरूले? राजाले मान्छे मारेका थिए भने यिनीहरूले पनि, राजाले पनि मान्छे मारेर यिनीहरूलाई चाहिँ नि जेल खोज्थे नि त।
हस्, धन्यवाद, धन्यवाद। हस्, धन्यवाद।
दुर्गा प्रसाईले राजनीति भन्दा पनि यो ऋणमा डुबेकालाई लिएर उठेको हो। राजनीति म जान्दिनँ भनेर दुर्गा प्रसाईले भनेकै हो। र यो जनआन्दोलनमा राजनीतिक नेताहरू पनि त्यहाँ थिए। जनआन्दोलन संयोजन समिति पनि त्यहाँ सक्रिय थियो।
नवराज सुवेदी र राप्रपालाई सङ्केत गर्नुभयो तपाईँले?
त्यो सङ्केत गर्नुपर्ने छ र हामीले
त्यो मुठभेड राप्रपाले गरेको भन्न खोज्नुभयो
भनेका छन् कसैले?
तपाईँले भन्न खोज्नुभयो भन्ने मेरो प्रश्न।
है, तपाईँले शङ्का गर्नुभयो नि त, भनेपछि शङ्का यसै आउँदैन। शङ्का आउनु, उत्पन्न हुनु, तपाईँको मानसिकतामा आउनु होइन, मेरो मानसिकतामा आउनु, यी कुराहरूले के असर गर्छ भने कतै त्यहाँ गोलमाल त छैन, शङ्का गर्ने ठाउँ त निस्किया रहेछ नि त पब्लिकमा।
सरकार पक्षको गल्ती हो कि राप्रपाको गल्ती हो?
गल्ती कसको भन्ने?
तपाईँले के, तपाईँहरूको
अब त्यहाँ उपस्थित हुनेको गल्ती भयो, किनभने यो सरकार यस्तो छ भनेर नचिन्नु, त्यहाँ उपस्थित हुनेको गल्ती हो। हामी उपस्थित हुनुहुन्थेन, उनीहरूले कुनै ठाउँ दिएको पनि थिएन। त्योभन्दा अगाडि कति लट्ठी खाए त्यही तिन कुनेमा जानेहरूले है। यो यति लट्ठी खाँदाखेरि, यति चोट खाँदा पनि नबुझ्ने त्यहाँ उपस्थित हुने नेपालीहरू मूर्ख हुन्। हामी जति मूर्ख भेडा कोही पनि छैन। हाम्रो नेताहरूलाई भेडा बनाएर विदेशीले हिँडाए, हामी त्यो भेडा नेताको पछाडि भेडा भएर हिँड्ने।
हामी जति मूर्ख कोही पनि छैन।
दुर्गा प्रसाई लगायतलाई चाहिँ सरकारले ज्यान मुद्दा समेत लगाएको छ। अब उहाँ निस्किन अलिक गाह्रै देखिन्छ। तपाईँहरू के गर्नुहुन्छ?
ठिकै छ, आतङ्ककारीले मार्नुभन्दा ज्यान मुद्दा लगाएर राखेको राम्रो हो, त्यो हाम्रो लागि चाहिँ सुपर।
तपाईँहरूको आन्दोलन कुन रूपमा जान्छ?
त्यो हेर्दै जाउँ, ऊ कुन रूपमा उपस्थित हुन्छ। हामी त जनता हो नि,
जस्तो 15 गतेबाट चाहिँ राप्रपाले पनि आन्दोलनको कार्यक्रम घोषणा गरेको छ, तपाईँहरू सहभागी नहुने भन्नुभएको छ, किन?
नहुने भनेर प्रश्न चाहिँ हामीले गरेका छैनौँ। मात्र के भयो भने शङ्कास्पद हुन गयो। यो शङ्कास्पद हुन गएको हुनाले विश्वास गरेर यो छाती थाप्न हुने अवस्था आएन।
भनेपछि तपाईँहरूको असहयोग रहने हो कि समर्थन?
असहयोग हुँदैन, सहयोग हुन्छ, फरक किसिमले हुन्छ,
जस्तो त्यो भनेको कस्तो
कन्डिसनल। हामी नजिकै बस्छौँ र उहाँहरूले गरेको पर्फर्मेन्स हेरेर, उहाँहरूको काम कारबाही हेरेर साथ दिन लायक भए हामीले साथ दिनेछौँ,
आन्दोलनमा तपाईँहरू सहभागी हुने कि नहुने?
हुन्छौँ, सहभागी हुन्छौँ।
भनेपछि त त्यो भनेको त समर्थन गरेको जस्तै भएन र।
त्यो समर्थन उहाँहरूले सम्झाउनुपर्छ। समर्थन हो, हामीले कहिले समर्थन गरेका छैनौँ र
जस्तो एउटा विज्ञप्ति पनि आएको थियो, त्यसमा चाहिँ समर्थन नगर्ने कुरा जनाइएको थियो, त्यो चाहिँ के हो?
त्यो मिश्रित कुराहरू छ। हामीहरूको सङ्गठन सङ्गठनिक रूपमा बलियो छैन, ऋणीहरू आपदमा अतालिएर आएको अवस्थामा हुनुहुन्छ, कसले के बोल्नुभयो होइन, त्यो कुराहरू होला। तर
जस्तो दुर्गा प्रसाई जेल परेपछि तपाईँहरू बिच छलफल भएको छैन क्या सङ्गठनमा?
यो असर पर्ने नै भयो। हाम्रो सङ्गठन वास्तवमा रियल राजनीतिक सङ्गठन होइन, ऋणीहरू आपदमा आएर भएको सङ्गठन हो। यस्तै हुन्छ, यो सामान्य कुरा हो। जहाँसम्म लाग्छ हामी जनताको रूपमा उठेको बल्खुको पहिलो कार्यक्रमै सफल हो, गरी असफलै भयो। र यो तिनकुनेको यो तेस्रो कार्यक्रम पनि शङ्कास्पद भयो। त्यसकारण हामीले योभन्दा पछाडिको कार्यक्रमलाई पनि शङ्का गऱ्यौँ, शङ्का गर्ने आधार छ।
अब 15 गतेको कार्यक्रममा चाहिँ प्रधानमन्त्रीले युवा सङ्घलाई उतार्ने कुरा गर्नुभएको छ, त्यो पनि चैत 15कै अवस्था होला जस्तो अवस्था छ।
हामी अब अज्ञानी छौँ, अन्जान छौँ, त्यसकारण गुन्डागिरी सरकारले गर्न पाइन्छ भन्ने कुरो स्थापित भइसकेको छ, गरौँ। त्यसकारण हामी त्यही भएर भन्दैछौँ कि यो गणतन्त्रमा पार्टीले बुझेर आन्दोलन गरोस्। योभन्दा अगाडि भद्रकालीमा अब यही गणतन्त्र मान्ने पार्टी यही गणतन्त्रसँग जुझ्न सिंहदरबार जान्छु भनेर मान्छे मारेको हामीलाई थाहा छ। हामी त्यहाँ रोक्यौँ, यो गलत भयो भनेर, किनभने त्यसरी भिड्नु हुन्थेन। हामी त सरकारसँग भिड्नेवाला छैनौँ, यो देश हाम्रो हो। आतङ्ककारीहरूले हामीलाई केही गर्न सक्नेवाला छैनन्। हामी किन लड्ने, किन भिड्ने, के को लागि?
हजुर हस्, धन्यवाद।
प्रश्न छ यसमा इसाई शक्तिले प्रतिशोध गरिरहेको छ। जबसम्म दुर्गाले राजा र हिन्दू धर्मको अडान लिएका थिएनन् तबसम्म उनी हाई हाई नै थिए सबैतिरबाट। जुन बेला उनले राजा अगाडि सारे र ग्यारेन्टी गरे, इसाईको विरोध गरे, त्यसपछि यो भएको छ।
तर दुर्गा प्रसाईको पक्षमा मान्छे किन बोलेनन् भने उहाँमा स्थिरता रहेन।
यो प्रश्न छ। स्थिरता त कन्डिसन अनुसार बोल्ने हो। उनले पहिला ऋणीको कुरा लिए, अब देशैसँगै उनले हेर्न पर्ने भएपछि उनी फरक भए।
अब यो जेल जानुको अर्थ चाहिँ अब हरेक नेताहरू जेल गएपछि प्रधानमन्त्री बन्छन् भन्ने अर्थ पनि बुझिन्छ, यो भाष्य पनि छ, त्यो सङ्केत हो।
यो त राम्रै सङ्केत हो, यो बाटै यही छ, अहिलेसम्मको चलन यही छ।
अब दुर्गा प्रसाई के भन्छन्?
अब कसलाई बनाउने कसलाई नबनाउने त्यो कसले गर्ने हो त्यो कुरो यहाँहरूले अध्ययन गरिदिनु पर्यो। कसैले गरेको छ, यो नेपालीले गरेको जस्तो लाग्दैन।
अनि तपाईँको विचार भनिदिनुहोस् न, तपाईँको विचार भनिदिनुहोस् न, तपाईँको अभियानको विचार भनिदिनुहोस् न।
अभियानको विचारमा दुर्गा प्रसाईलाई अझ अप्ठ्यारो पारिनेछ।
के छ भविष्यमा तपाईँले देख्नुभएको?
भविष्यमा नेपाली उठ्नुपर्छ, व्यापारी व्यवसायी उठेर मात्रै पुग्दैन। र
नेपाली पछाडि देखिएका जति उठेर हुन्छ,
यो त नमुना हो नि, यो नमुना हेरेर उहाँहरूको सत्यता नापेर पब्लिक त आउँछ आउँछ।
तर अदालतमा विचाराधीन मुद्दामा तपाईँहरू यसरी सडकमा सुत्नु कतिको न्यायालयप्रति जायज हो?
अब न्यायालयको कुरा, न्यायप्रति यस्तो प्रश्न उठ्नु हुन्थेन, यो त सुरुदेखि उठिरहेछ उठिरहेछ। यो त विश्वनाथ प्रसाद सिंहले चुनाव गर्न हुन्न भनेदेखि त्यत्रो मास दबाएर आएको छ अदालतले।
अब
अदालतको शक्ति अदालतमा मात्र छैन, अन्तर्राष्ट्रिय शक्ति छ।
कतिन्जेल सुत्नुहुन्छ? अब तपाईँ त सुत्न आउनुभएछ सडकमा।
अब हेरौँ उहाँहरू कति सुत्नुहुन्छ कति लड्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो। यहाँ महिला पुरुष सबै नेपालभरिबाट जम्मा हुन्छौँ भनेका छन्। राजनीतिक यहाँ अर्थ छैन, यहाँ सिधा कुरा छ।
ए
हामी बाँच्न पाएनौँ नेपालमा, नेपालभित्र नेपाल चाहियो भन्ने माग छ उहाँहरूको माग, नेपालभित्र नेपाल चाहियो।
ए नेपालभित्र त्यसो भए के रह्यो त?
नेपालभित्र के रह्यो त त्यसो भए?
नेपालभित्र 98%लाई दबाउने शक्ति 2% बाहिरबाट आयो।
कहाँबाट आयो ठ्याक्कै भन्नुहोस् है।
त्यो इसाई नै हो, प्रष्ट छ। किनभने यसलाई अमेरिकाबाट पनि निकालिँदैछ, बेलायतबाट पनि निकालिँदैछ, अब नेपालबाट के हुन्छ थाहा छैन।
हस्,
हस्।
तुरुन्त रिहा गरियोस्।
अब के को लागि रिहा गर्ने दुर्गा प्रसाईलाई? अनुसन्धान गर्न नपाउनु नेपाल प्रशासनले?
अनुसन्धान त गरिरहेकै छ नि त, गरिरहेकै हो त। उहाँलाई झुट्टा मुद्दा लगाएर एउटा चाहिँ नि राज्यले जुन दोहन गरेको छ दाइलाई, जुन चाहिँ नि राज्यबाट चाहिँ नि यस्तो एउटा आपत्ति कुरा भनौँ न, आपत्तिजनक चाहिँ नि राज्यले एउटा चाहिँ काम गरेको छ। देशको लागि लड्ने, देशका युवाहरू चाहिँ नि पलायन नहोस्, देश राष्ट्र राष्ट्रियता धर्म संस्कृति जोगियोस्, देशलाई चाहिँ नि कङ्गाल नबनाओस् भनेर चाहिँ एउटा चाहिँ नि आवाज दिने मान्छेलाई अहिले चाहिँ नि हिरासतमा।
अनि अराजक गतिविधि गरेर राष्ट्र जोगिन्छ सर?
अराजक कुन माध्यमबाट अराजक भन्नुभयो? अराजक
राज्यले भन्यो त, हामीले भने होइन, राज्यले भन्यो।
राज्यले त भनिरहेकै छ त, उसले त दोष लगाएर चाहिँ नि भित्र हाल्नै छ त उसलाई, अनि भन्दैन त उसले।
अनि प्रहरीले त अराजक देखेर न अराजक भने होला।
अराजक राज्यले गरेको जुन चाहिँ नि 15 गतेको शान्तिपूर्ण एउटा सभा थियो, जुन चाहिँ नि एउटा भनौँ न जनआन्दोलनको चाहिँ नि एउटा घोषणा गर्ने एउटा चाहिँ नि दिन थियो, त्यो दिनमा घुसपेट भएर यिनीहरूको भिजलान्तेहरू झोलेहरूले चाहिँ नि माथि माथि बसेर, हामी त्यहीँ छौँ नि त, हामी त्यहीँ छौँ, हामी प्रत्यक्ष देख्ने मान्छे त्यहीँ छौँ, जनताहरू पनि त्यहीँ छन्। माथि माथि बसेर असुर ग्यास हान्ने, डेट एक्सपायर भएको असुर ग्यास हानेर चाहिँ नि जनतामाथि गरेको जुन चाहिँ नि एउटा दुर्दशा छ, यो राज्यले गरेको, कुनै पनि हामीबाट अराजक भएकै छैन। त्यसरी बुझ्नुहोस्।
अहिले तपाईँ यसरी बसिरहनु भएको छ नि, तपाईँको सुरक्षाको लागि हेर्नुहोस् त नेपाल प्रहरी कति खटिरहेको छ। त्यही प्रहरीको जुत्ता, त्यही प्रहरीको ज्यानमाथि दुर्गा प्रसाईले गाडी चलाउनु भयो क्या? त्यो अधिकार चाहिँ गणतन्त्रले दियो कि राजतन्त्रले?
होइन, आफ्नो गन्तव्य आफ्नो सही ठाउँमा त पुग्नु पऱ्यो नि त, रोक्नु भएन नि त।
ए ज्यानमाथि गाडी चलाएपछि सही ठाउँ पुग्यो।
होइन होइन, ज्यानमाथि गाडी चलाएको कसको ज्यान गएको छ तपाईँले एउटा भन्नु न त्यहाँ।
हेर्नुहोस् त, दुई अनाहक नागरिकको ज्यान गयो, एउटा पत्रकार आज जोसँग तपाईँ अगाडि बढिरहनु भएको छ उहाँको कमी छ आज।
यो पार्टीको मान्छेले हानेको, यो पुलिसहरू पनि पार्टीको हो, जनताको पार्टी छैन, जनताको कोही पनि छैन यहाँ, जनताको पुलिसै छैन यहाँ। कसरी तपाईँको चाहिने भनौँ न, राज्यले मारेको, दुर्गा प्रसाईले मारेको मान्छे होइन नि, यो त सबैले देखिरहेको कुरा हो नि।
नेतृत्व त उहाँकै भयो नि त।
नेतृत्व भए तापनि यो मेरो तपाईँको शान्तिपूर्ण आन्दोलन गर्न पाउँदैन कुनै पनि देशमा, कुनै पनि देशमा जानुहोस्, कुनै पनि देशलाई तपाईँले जाने सोध्नुहोस्, शान्तिपूर्ण आन्दोलन कुनै पनि ठाउँमा गर्न पाइन्छ, कसैले पनि रोकावट गर्न पाउँदै पाउँदैन, कुनै पनि नियममा लेखेको छैन, कुनै संविधानमा लेखेको छैन।
शान्तिपूर्ण भनेको ती जडीबुटी कारखानाहरू जलाउनु, कसैको घर जलाउनु, कसैको ज्यान जलाउनु शान्तिपूर्ण अर्थ हो।
यो घुसपेट थियो, उनीहरूको मान्छेले जलाएको, हाम्रो मान्छेले कुनै पनि राजावादीले कसैले पनि जलाएको छैन, यो राज्यको मान्छेले चाहिँ नि जलाएको कुरा हो।
तर हेर्नुहोस् त, तिनकुनेमा घटना भएको छ, कहाँ जडीबुटी कारखाना गएर जलाइएको छ, कति किलोमिटर पर गएर जलाइएको छ। त्यो राज्यले तपाईँ दुर्गा प्रसाईमाथि प्रतिशोध साध्यो कि दुर्गा प्रसाईले अरू जनतामाथि साधे?
यो फितलो गराउनको लागि यो चाहिँ नि दुर्गा प्रसाईको जुन चाहिँ नि एउटा चाहिँ नि आन्दोलन छ, यसलाई चाहिँ नि डाउन गर्नको लागि, पत्ता साफ गर्नको लागि यिनीहरूले गरेको कुरा हो यो।
तपाईँ जतिका युवाले तातो रगत बगाएर 12-12 वर्ष युद्ध लडेर ल्याएको गणतन्त्रमै बसेर तपाईँ बोलिरहनु भएको छ, फेरि राजतन्त्र चाहियो भन्नुभएको छ।
त्यसरी लिनुहोस्,
यो केटाकेटी खेलेको भाँडाकुँडा हो।
गणतन्त्रले केही दिएन। हेर्नुहोस्, गणतन्त्र हो हिजोका दिनमा मेरो बाआमा, मेरा चाहिँ नि नातेदारहरू, मेरा अङ्कल भतिज सबैजना भनौँ न आफ्नो छिमेकीहरूले चाहिँ लिएको गणतन्त्र हो, त्यो मैले मान्छु।
के दिएन? अहिले बोलिरहनु भएको छ हामीसँग।
तर यो गणतन्त्रले केही पनि दिएन। गणतन्त्रले सिर्फ दियो त युवालाई पलायन गर्ने, दिनानुदिन बलात्कार भइरहेका छन्, तिनीहरू चाहिँ नि सुरक्षित छैनन्, दिनानुदिन यहाँ कति घटनाहरू भइरहेका छन्, झोलेहरूबाटै कति घटनाहरू भइरहेका छन्, झोलेहरूले मात्रै चाहिँ नि यहाँ चलाएको राज्य भयो। यहाँ कुनै पनि मैले निर्मला पन्तको लागि मैले गीत यत्तिकै गाएको र निर्मला पन्तको न्याय दियो त यो गणतन्त्रले? दिएन नि त। त्यो पाउनु पर्यो, न्याय पाउनु पर्यो क्या। न्याय छैन यहाँबाट, यहाँ कुनै पनि कसैको पनि चाहिने कुनै जनताको पुलिस नै छैन यहाँ। पुलिसलाई राम्रोसँग छानबिन गर्न दिँदैनन् यिनीहरूले।
जनताको पक्षमा को रहेछ आखिर?
जनताको पक्षमा जनताको एउटा चाहिँ नि आवाज बुलन्द निकाल्ने भनेको दुर्गा प्रसाई हुने एउटा
अब देशमा राजा के को लागि आउनुपर्छ?
राजा भनेको धर्म संस्कृति जगाउने, वेशभूषादेखि लिएर सम्पूर्ण कुरा जगाउने। युवा पलायन रोकोस्, युवा पलायन जति पनि भएको छ, म पनि एउटा व्यवसायी हो, मेरो व्यवसाय छैन, म किन सडकमा आएको छु त यहाँ? मेरो व्यवसाय छैन नि त अहिले, मैले भाडा कसरी तिर्ने, मेरो ज्यान परिवार कसरी पाल्ने, त्यो अवस्था छ अहिले चाहिँ नि। भाडा चाहिँ लाख लाखको भाडा हुन्छ। ठमेल क्षेत्रमा मैले व्यापार गरेको छु, म व्यापार गर्न लागेको अहिले 16-17 वर्ष भयो काठमाडौँमा। मैले पहिला केही समय पहिला चाहिँ व्यापार थियो, अहिले व्यापार एकदम तहस नहस। म आफै अब यो व्यवस्था फाल्न सकिएन भने, यो व्यवस्था चाहिँ अब चाहिँ यसलाई चाहिँ हामीले टुङ्गो लाउन सकिएन भने म आफै पलायन हुने हो अर्को वर्ष। यस्तै पत्रकार सम्मेलन गरेर म जान्छु विदेश। अब म रोकिन्न नि त, म किन रोकिने यस्तो देशमा, म किन बस्ने यहाँनिर, के छ र भने कि यहाँनिर? भोलि म पनि जान्छु, मेरो बालबच्चाको मेरो परिवारको पनि भविष्य होला, भविष्य बनाउनु पऱ्यो नि त सर, होइन भन्नुहोस् त।
यो अर्थतन्त्र डामाडोल बनाउनु कि गणतन्त्रले बनायो?
यो एकदम गणतन्त्रले, एकदम यिनी गणतन्त्रधारी अब चाहिँ यसको खोल ओढेर बसेका मान्छेले चाहिँ यस्तो बनाए। हिजो देख्नुहुन्न भने मान्छे तस्कर हुन्छ यहाँ यार, मान्छे तस्कर हुन्छ एयरपोर्टमा तपाईँको चाहिँ दिनानुदिन मान्छेलाई बेचिन्छ, पचासौँ लाख रुपियाँ चाहिँ यिनीहरूले वसुल्छन् भन्ने कुरा हिजो तपाईँले मिडियामा यहाँ देख्नु भएन, तपाईँहरूले आफै खिच्नु भयो होला, त्यो देख्नु भएन। यस्तो अवस्था छ अनि मान्छे कसरी रोकिने यहाँ भने के।
पछिल्लो पटक जस्तो दुर्गा प्रसाईलाई तपाईँले आरोप लगाइरहनु भएको छ प्रतिशोध साध्यो राज्यले भनेर, त्यस्तै फेरि यता रवि लामिछानेलाई पनि प्रतिशोध साध्यो भनेर एकातर्फी उठिरहेका छन्। यो केसलाई तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ?
अब रवि लामिछानेको बारेमा भन्नुपर्दा त्यति धेरै मैले बुझेको त होइन। रवि लामिछाने एकदम उनी निर्दोष छन्, उनको रिहाई हुनुपर्छ। अब जेल त अब हालिसके, अब कति समयलाई हाल्ने हुन्। अब त्यो यिनीहरूले चाहिँ नि राज्य लगाइसकेपछि कसो भोलि मलाई पनि समाउला, राज्य लगायो भने मलाई पनि त फसाउन सक्छ नि तिनीहरूले। म एउटा अभियन्ता हो, म देशको बारेमा बोल्ने मान्छेलाई पनि फसाउन सक्छ यिनीहरूले। के अरे रवि लामिछानेलाई यिनीहरूले चाहिँ नि स्वतः स्फूर्त रूपमा यिनीहरूले चाहिँ नि फसाएको हो।
ए,
84मा यसले एकलौटी शासन गर्न सक्छ, हामी चाहिँ पत्तासाफ हुन सक्छौँ। 84मा चाहिँ हामी कोही पनि रहँदैनौँ। यो रोइराख्यो भनेदेखि ल्याएर चाहिँ उनीहरूले यस्तो सपोर्ट, राज्यको सबैको सपोर्टले लिएर चाहिँ यिनीहरूले एकदम एकदम यसमा दुई मतै छैन, यसमा कुनै पनि उ छैन।
यो राज्य आतङ्क होला त साँच्चै युवाहरूमाथि? अब तपाईँ त एउटा गायक पनि हो, मिठो गीत पनि गाउनुहुन्छ, यसै पनि राष्ट्रवादी हुँ भनेर हिँडिरहनु भएको छ।
हजुर,
अब एउटा गीत जाओस् ल।
म चाहिँ अब जहाँ पनि म गाउने एउटा निर्मला पन्तको बारेमा, एउटा देशको बारेमा गीत बनाएको थिएँ, त्यही गीत गाउन चाहन्छु है।
ओके।
हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ, म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ बिरालो, हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ, म्याउ बिरालो म्याउ म्याउ बिरालो नलेउ पिरालो, ए म्याउ म्याउ बिरालो सधैँ पिरालो। देशको लागि चाहिँ हामीले बनाएको गीत थियो।
सम्पूर्ण देशवासीहरूलाई तपाईँ युवाको सन्देश के रहन्छ आज बताइदिनुहोस्, जसले दैनिकी 2200 का दरले देश छोडिरहेका छन्।
अब तपाईँ जाग्नु भएन भने मैले केही भन्नु पनि छैन। तपाईँ जाग्नुहोस्, यो व्यवस्था फाल्नलाई जाग्नुहोस्, हामी रहनलाई जाग्नुहोस्, हामी चाहिँ नेपाली हौँ गर्व गरेर चाहिँ बोल्न सक्ने हुनलाई चाहिँ तपाईँले जाग्नुहोस्। आफ्नो धर्म संस्कृति वेशभूषा रहन सहन हाम्रो सम्पूर्ण कुरा जोगाउनलाई जाग्नुहोस्। यदि जाग्नु भएन भने केही पनि रहँदैन, भोलि सबै कुराहरू बेचिन्छ। जब तपाईँहरू त्यो बेचिसकेपछि तपाईँ जाग्नुहुन्छ त्यतिखेर कुनै पनि फाइदा छैन।
त्यति बेला नेपाली नागरिकता भन्नु पनि इतिहास रहन्छ जागिएन भने।
धन्यवाद।
तपाईँको इङ्गित त्यही हो।
एकदम यही नै हो मैले भन्नु।
हस्, धन्यवाद।
हस् हस्, सम्पूर्ण मेरो।
छातीमा राजा रानीको फोटो टाँसेर आउनुभयो,
यो त मैले सदियौँदेखि टाँसेर आइरहेको छु।
कहिलेदेखि टाँस्नुभयो?
यो त मेरो भइसक्यो 18 महिना चन्चुन भइसक्यो।
अलिकति म केही बोलिहालेँ।
आन्दोलनको शैली र पनि तपाईँहरूको हामी ठिक छौँ भनेर भनिरहनु भएको छ क्या।
हजुर, कदापि पनि यहाँले एउटा प्रश्न गर्नुभएको प्रश्नमा सत्यता छैन। पहिले यो कुरोमा यहाँहरू ढुक्क हुनुहोला, किनभने आज जति पनि गतिविधि भइरहेको छ राज्यको पूर्व नियोजित ढङ्गले आन्दोलनकारीहरूलाई फसाउने हिसाबले, फसाउने नियतले।
हजुर, होइन सर, होइन सर, अस्तिको 15
हजुर
गतेबाट तपाईँहरूको आन्दोलनले के सिक्ने भयो?
हजुर,
एउटा चाहिँ सामान्य मान्छेको, सामान्य व्यक्तिको घर फोड्ने तपाईँहरूको
धन्यवाद पत्रकार महोदय। जहाँसम्म लाग्छ यहाँले जुन प्रश्न गर्नुभएको छ यहाँ केही न केही पूर्वाग्रही ढङ्गले प्रस्तुत हुनुभएको त्यो आभास हामीलाई प्रभावित भइरहेको छ।
पूर्वाग्राही होइन सर, देखेको कुरा म नि त्यो आन्दोलनमा थिएँ, देखेको कुरा र हामीले रिपोर्टिङमा भोगिएको कुराहरू मैले भन्दैछु नि सर।
हजुर, अब आजको दिनसम्म यो कथित जुन सरकार, म त यसलाई सरकार पनि भन्दिनँ, कथित सरकार भन्छु, यो सरकारले गरेको गतिविधि होइन, आजसम्म यो देश दुनियाँ संसारमा हेर्नुहोस् यस्तो कुख्यात खालको एउटा सरकार पक्षबाटै होइन देशद्रोह, राष्ट्रघात, हुने खालको जति पनि यो ऊहरू चाहिँ तपाईँको देखिराखेको छ, यसैबाट प्रष्ट हुन्छ सरकार जनताको पक्षमा छैन। जनताको आवाजलाई तपाईँको चाहिँ होइन यसलाई निर्ममतापूर्वक यसलाई दबाएर एउटा चाहिँ फगत सत्ता र शक्तिको भरमा आफ्नो शासन सत्ता चाहिँ लम्ब्याउने र शासन सत्तालाई चाहिँ तपाईँको लाद्ने एकदम भरपुर प्रयास यो सरकारको गतिविधिबाट तपाईँको प्रमाणित हुन्छ। त्यो भएको कारणले गर्दा यहाँहरू जस्तो एउटा चाहिँ एउटा पत्रकारिता भन्ने एउटा देशको चौथो अङ्ग पनि हो होइन, जसको कारणले देशको चाहिँ भाग्य र भविष्यको फैसला पनि हुन्छ होइन। यहाँहरू एकदम निष्कलङ्क रही होइन, एउटा गुण र दोषको आधारमा रहेर तथ्य सत्य के हो, के वास्तवमा यो देशको परिवर्तन होइन, यो देशको लोकतन्त्र प्रजातन्त्रको एउटा चाहिँ प्रवर्धन र सम्वर्धनको लागि जनताले आन्दोलन गर्नु, जनताले बलिदान दिनु होइन, जनता उद्वेलित हुनु के यो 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 चाहिँ यो अपराध हो? यो अपराध हो। किनभने हामी त यो देशको एउटा समृद्ध चाहन्छौँ होइन। आज तपाईँको गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा आज दशकौँ बितिसके। हेरौँ के यो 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 नेपाल भन्ने मुलुक के पृथ्वीभन्दा के अलग्गै चाहिँ दुनियाँ संसारको अलग्गै कुनै कुनामा रहेको एउटा मुलुक हो? जबकि आज विश्वभर चाहिँ रहेका राष्ट्रहरू आज एउटा समृद्धको रूपमा होइन अगाडि बढिसकेका छन्। तपाईँ हामीले चाहिँ प्रत्यक्ष अनुभव गरिरहेका छौँ। तर आज यो मुलुकका शासकहरूको एउटा चाहिँ उनीहरूको दुर्गुणको कारण होइन, उनीहरूको व्यक्तिगत स्वार्थको कारण आज यो देशको भाग्य र भविष्य आज बर्बाद, दिन प्रतिदिन तपाईँको चाहिँ एउटा उन्नत होला, तपाईँको राम्रो होला भन्दा भन्दै पनि झन् दिन प्रतिदिन बिग्रिँदो अवस्थामा गइरहेको छ। तपाईँ हाम्रै आँखा अगाडि आज दिनौँ दिन आज नेपाली आमाका छोराहरू आज यो देशलाई छोडेर रुँदै कराउँदै तपाईँको विदेश पलायन हुन बाध्य छन् होइन। एउटा चाहिँ तपाईँको चाहिँ उपचार अभावको कारणले गर्दाखेरि कैयौँ चाहिँ नागरिकहरूले चाहिँ आफ्नो जीवन तपाईँको चाहिँ समर्पण गर्नु परेको अवस्था छ। त्यतातिर यो देशका शासकहरूलाई कुनै चिन्ता छैन, चासो छैन।
तपाईँहरू अहिले टुरो हुनुभएको छ। टुरो यसकारण हुनुभयो, तपाईँको नेतृत्व गर्ने नेतृत्वकर्ता दुर्गा प्रसाई हुनुहुन्थ्यो, लगायतका केही नेताहरू हुनुहुन्थ्यो।
हजुर
अहिले उहाँलाई प्रहरीले थुनामा राखेको छ, हिरासतमा राखेको छ। अब